ल साथीहरू, हामी चाहिँ यता यो प्याराग्लाइडिङ हान्ने ठाउँमा आएको थियौँ होइन। सो त्यो ठाउँहरूको अब यसो दर्शन सर्शन हानियो अनि हामी चाहिँ अब जानु लागेको अब धरान इटरीतिरतिर है। ए तेरिका, ल आरामले जाउँ होइन। इन्स्टा 360ले भिडियो भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। को थाक्यो क्या, कसैलाई लैदिनुपर्छ क्या। ल साथीहरू, अब हामी चाहिँ अब होइन लाग्दैछौँ। अरे के भएछ, चप्पल चुट्यो क्या हो। ल साथीहरू, यहाँसम्मको यसो भ्यू बनाइदिउँ होइन, अनि चलिदिउँ है। यसो म चस्मा लगाउँ न है, चस्मा लगाउनु पऱ्यो, हल्का ह्यान्डसम हुनु पऱ्यो। I hope video audio राम्रै आइरह होला होइन। हामी फर्काउँछौँ। ल फाइनली हामी फर्काउन सफल भइसकेको छौँ बाइक गाइज। अब यसमा नि खुसी मान्नुपर्ने। ल है ल, अब हामी चाहिँ जाँदैछौँ है त। आयो भिडियो चाहिँ अब गतिले आइरह होला है साथीहरू। अब एक सिट खाली छ होइन, एउटा कसैलाई लगिदिनु पाए हुन्थ्यो। यो त सब भन्ने कुरा न हो। ल साथीहरू, अहिले चाहिँ हामी इन्स्टा 360बाट we are doing this vlog from Insta360 X3। So यो क्यामेरा एङ्गलमा चाहिँ होइन, हामीले चाहिँ सबै डाइरेक्सनको चाहिँ हामीले भिडियो क्लिपहरू क्याप्चर गर्न सक्छौँ होइन। अनि अहिले त्यसको कस्टहरू धेरै ड्रप भइसक्यो होला। मैले किन्दा त्यस्तै 64,000 एराउन्डमा थियो। मैले त धेरै कुराहरू धेरै पहिला किनेर धेरै महँगोमा परेँ नि। आजभोलि त धेरै कुराहरू घटिसकेको छ, सस्तो भइसकेको छ। सो अब आजको राइड हाम्रो भनेको अहिले अब हामी धरानभन्दा नि माथि कोसी पुल पनि तरेर चाहिँ उता माथि यो सोमबारेबाट माथि यो डाँडामा आएको थियो होइन। अनि यस भिडियोहरू राम्रै भयो, भ्यू राम्रै भयो, टन्नै मान्छेहरू आउनु भएको रहेछ। प्याराग्लाइडिङ गर्न आउने भन्दा नि अरू अरू मान्छेहरू धेरै हुने रहेछ। प्याराग्लाइडिङ त देख्ने पाएन एउटा पनि फ्लाइट थिएन आज, मौसम पनि राम्रो छैन नि त। जोस् अब गोप्रो चाहिँ मैले राखिदिइसकेँ झोलामा होइन, गोप्रो भ्लग हुँदैन। अनि अहिले चाहिँ अब त्यही हो, इन्स्टा 360बाट भ्लग हुन्छ, हेर्दै गर्नु होला। भ्लग लामै हुन्छ किनभने अब इन्स्टा 360बाट भ्लग गर्दाखेरि चाहिँ होइन हामीले वरिपरि दायाँ बायाँ सब देखाउन पाउँछ राम्रो तरिकाले, भ्यू राम्रो आउँछ, क्वालिटी राम्रो आउँछ, एक्सपोर्ट पनि राम्रै हुन्छ। यस्तो पाहाडहरू अनि खोला नालाहरू भएको ठाउँहरूमा चाहिँ धेरै सिनेरिजहरू हामीले चाहिँ क्याप्चर गर्न सक्छौँ इन्स्टा 360बाट। त्यही भएर चाहिँ यो क्यामेरा भनेको चाहिँ प्रायः जसो ग्रुप राइडहरू हुँदाखेरि गर्नुभयो लिनुभयो भने चाहिँ तपाईँहरूलाई बेसी एडभान्टेज हुन्छ है। ग्रुप राइडको लागि चाहिँ यो चाहिँ बेस्ट हो यो क्यामेराहरू चाहिँ। यसको अडियो पनि राम्रै आउँछ, त्यस्तो अगतिलो आउँदैन। यसको माइक एडाप्टर एउटा जोड्नुपर्छ, एउटा माइक अब नर्मल किने भइहाल्यो होइन, त्यहाँपछि बवाल भ्लग हुन्छ। दामी तालले आमा खप्परमा सिरी नै लेखेर आएको रहेछ नि यार होइन। ओ भाइ, मेरो फ्रन्ट लेन्स त धुलो बनाइदियो क्या केटाहरूले। टाइम टाइममा यो लेन्स पनि पुस्नुपर्छ कि फेरि, लेन्स पुसेन भने स्क्र्याच भइजान्छ अनि धुलोले गर्दाखेरि चाहिँ राम्रो आउँदैन कि भिडियो। आमा पुरा टेम्पू राइड भइरह। ल को को यो ठाउँ आउनुभएको थियो, को को आउनुभएको थिएन, यसो कमेन्ट गरौँ त यो ठाउँहरू।
फर्स्ट टाइम देख्नुहुने महानुभावहरू होइन। म चाहिँ फर्स्ट टाइमै आएको है, म पहिला चाहिँ आएको थिइनँ यो ठाउँ होइन। जस मेरो एउटा साथीले चाहिँ अलिकति बाटोको बारेमा भनिदिएको थियो, तर म झुक्किन त झुक्किएँ, तर पुग्न चाहिँ पुगेँ क्या। इच्छा थियो, मन लागिरहेको थियो होइन, पुगिदिइहालेँ। ल यो ठाउँबाट चाहिँ यो सिन यस्तो देखिँदो रहेछ भन्ने थाहा भयो नि त। अब हुन त कस्तो कस्तो डाँडामा गइयो, तर यो डाँडा पनि आफ्नै, हरेक डाँडाको आफ्नो आफ्नै एउटा रूप रङ्ग हुन्छ नि त। सो यो डाँडा पनि राम्रै थियो है, त्यस्तो नराम्रो चाहिँ थिएन। मै मरिजाउँला जीवन छोटो छ, लेखेको सम्झना चेतेर नफाल, सिरानमा फोटो छ नि मैचाङ, सिरानमा फोटो छ, दिल तिम्रो खोटो छ, लुगा तिम्रो छोटो छ। ल अनि आजको स्याटरडे कस्तो रह्यो त तपाईँहरूको? मेरो त देखि नै हाल्नु हुँदैछ है, कस्तो कस्तो बाटो गुडिरहेको छु, कस्तो कस्तो ठाउँ हिँडिरहेको छु होइन, कस्तो कस्तो मेमोरी भइरहेको छ, मेक भइरहेको छ होइन। यहाँ अगाडि के हो, ट्रिपल लोड हो कि चरल हो, अटिराख्नु भयो, नभए म एकजनालाई पुऱ्याइदिन्थेँ। सेतो है कागजमा मनको दाङले फुलबुट्टा भरी पठाछु, जतन गरी राखेर यो मन के गरी के गरी पकाउनु, ए तरकारी के गरी पकाउनु, मै मरिजाउँला जीवन छोटो छ, लेखेको सम्झना चेतेर नपाल, प्रोफाइलमा फोटो छ। साथीहरू अब सोमबारे बजार चाहिँ अब आइपुग्न लागिसक्यो होइन। यो ओह्रालो बाटो अहिले अब सकिन लागिसकेछ। के हो यार, यस्तो कसेको छु है मा, त्यही पनि अफरोडिङमा त यो स्ट्यान्डले त कामै नगर्ने कि राम्रो। जस हाइवेको लागि हो कि यो चाहिँ। इन्स्टा 360 अब कि त अब चिन माउन्टमै लगायो भने राम्रो हो, नभए त गाह्रो हुन्छ। तुमको भुलाऊं कि पलके बिछाऊं, कदम तुम जहाँ जहाँ रखो, जमीन को आसमां दिखाऊं। त्यो दाइसँग हामी गफ गर्दै आइरहेको थियौँ क्या, त्यही भएर। अब जाने भए जाउँ ए माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब फुरफुरे गर्ने यो बानी मलाई अचम्मै लाग्यो नि। यो ज्याकेट लगाएर चलाएन भने चाहिँ धुलो धुवाँ हुने, लगाए गर्मी पसिना आउने, जे गर्दा नहुने, के गर्ने नगर्ने। ओहो हो, तिमी पनि जाने हो मसँग? लैदिनु पर्ला जस्तो छ नि। ओ भाइ ये चेक गरो गाइस, अब होगा बबाल रेस। यहाँ फेरि ब्रेक हान्यो भने त सोरेर लैदिन्छ मान्छेलाई। यस्तो कुदाउने ठाउँै होइन, बेकार पेलिरहेको थियो गाडीवालाले। हामीले ब्रेक हान्यो भने त लस्करै उहाँ तलसम्म पुगिदिन्छ। गाइस आयो भिडियो राम्रै आइरहेको छ होला है। अब हुन त अब इभिनिङको टाइम हुन लाग्यो, अब इभिनिङमा अब त्यति साह्रो ब्राइटनेस त अब हुँदैन होइन, त्यो तपाईँलाई पनि थाहा छ। बेलुका रिभर्स बिच रिसोर्ट रे। ल अब हामी यसो ओ भाइ ओ चेक गरौँ गाइस लास्ट। अब हामी अब रफ्तारमा जान्छौँ होइन घरतिर।
हेलमेटको सिसा लगाउनु पऱ्यो, नभए हेलमेट उडिहाल्छ फेरि। ओ भाइ आज इन्स्टा 360बाट चाहिँ भ्लग भइरहेछ है, ल इन्जोय गर्नु होला। झर्न त्यो झर्दैन, लुज चाहिँ हुन्छ तर झर्न चाहिँ झर्दैन क्या। यस्तो जम्पहरूमा चाहिँ हल्का जोगाउनु पर्छ है। तर यो चाहिँ एउटा सानो छोटो मिठो भ्लग बनाइदिउँ भनेर होइन। यो भ्लग चाहिँ सकभर अब उसमा लगेर सकिदिनु पर्ला, के भन्छ यो कोशी पुलमाथि गएर। एकदम क्या मजा हुन्छ है कुदाउन चाहिँ। ओहो के भएछ यार, के भयो दाइ, पेट्रोल सक्यो क्या?
होइन।
स्टार्ट भएन नुहाएको भएर?
होइन, चाबी त्यहाँ मैले
ए केही हेल्प गर्नुपर्छ?
चाबी छोडेको छु त्यहाँ।
ए चाबी त्यहाँ छोड्नुभयो? ए ल दाइले चाबी छोडेर आउनुभयो रहेछ। अनि त्यहाँबाट बाइक धुन दिनुभएको रहेछ, चाबी चाहिँ यहीँ खाजा खाने होटेलमा छोड्नु भएको रहेछ क्या। कुरा त्यसरी बुझ्नु पऱ्यो। ल साथीहरू हामी चाहिँ अहिले यहाँ कोशी पुलमाथि आइसक्यौँ है। फाइनली अब यो ठाउँबाट हामी जाँदैछौँ होइन, इन्स्टाबाटै हानौँ क्या। ल साथीहरू भिडियो हेर्दै गरौँ है। मा चिप्लो ठाउँमा छ है, चिप्लो ठाउँमा छ। रेस पऱ्यो केटा, रेस पऱ्यो यहाँ। हाय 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 धोको भयो यो ज्यानको, ए बिसाउने भारी खोली बग्यो कल। ल ओ दिदी कस्तो उल्टो बस्नु भएको भनेको त सुल्टै बस्नु भएको रहेछ। भण्डारी टार गाइस, भण्डारी टार।
साथीहरू भिडियो हेर्दै गर्नु होला है। हल्का अब यस्तो वाइल्ड पारामा गइदिउँ न होइन। साउन्ड कस्तो राम्रो टिपेको कि टिपेको छैन यार इन्स्टाबाट, धेरै पछि इन्स्टाबाट गरेको, अडियो आएको कि आएको छैन थाहै छैन। एकचोटि भिडियो प्ले गरेर हेर्नु, ए भिडियो फेरि प्ले नै हुँदैन नि त उसबाट डाइरेक्ट त। ल साथीहरू अब यहाँबाट चाहिँ हल्का हामी अर्कै बाटो जान्छौँ के, जङ्गलतिरको बाटो जान्छौँ होइन। जङ्गलतिरको बाटोबाट चाहिँ हामी डाइरेक्ट इटहरी पनि पुग्नु पर्दैन के, त्योभन्दा यतै निस्किन्छौँ कि हामी। अब एउटा यो चोक आउँछ, त्यो चोकबाट हामी ठ्याक्क झुम्काभन्दा अलि यतापट्टि निस्किन्छौँ। भिडियो हेर्दै गर्नु होला। अब गोप्रोबाट हानिदिउँ क्या यो चोकबाट है। ओहो सरी सरी, त्यहाँ मामाहरू हुनुहुन्छ यार, मामाले फेरि चेक हान्नुहुन्छ फेरि। ए माइजू हुनुहुँदो रहेछ क्या हो। वा ल कस्तो राम्रो झन्डै झन्डा भएको ठाउँमा आइपुग्यौँ हामी। धरान यता रहेछ, चतरा उता रहेछ, कोसी पुल यता रहेछ, इटहरी यता रहेछ है। ल अब हामी यो भ्लग यहीँ सकौँ है त। Thank you so much watching video for today. Lots of love and keep watching. Next time. Bye bye. No पार्किङमै ल रोक्नुपर्ने चलन छ कि फेरि हाम्रो।